इन्डियन स्पिनरसँग पनि भेट भयो, वरुण चक्रवर्तीसँग, उहाँबाट के लर्निङहरू?
हजुर, अब यस्तो म पिएससीएमा गुडगाउँमा प्रदीप साहु सर होइन, जो चाहिँ आइपिएल दुई तिन फ्रेन्चाइजीदेखि खेल्नु भएको थियो, उहाँ चाहिँ स्पिनरको एकदमै राम्रो कोच भनेर चिन्नुहुन्छ। अल ओभर इन्डिया स्पिनरहरू धेरैजना आएर हुन्छ उहाँकोमा पर्सनली होइन कोचिङ लिन। सो म पनि सरको अन्डरमा प्र्याक्टिस गर्दाखेरि किनभने चाहिँ वरुण चक्रवर्ती जुन टुर पनि जानुहुन्थ्यो, उहाँ जहाँ जानुभन्दा पहिला सरसँग आउनुहुन्थ्यो क्या सेसनहरू गर्नु। अनि उहाँ अब यसरी एक्सपिरियन्सहरू सेयर गर्दाखेरि नि मलाई जहिले पनि एउटै कुरा भन्नुहुन्छ, एज अ मिस्ट्री बोलर जुन हिसाबको हाम्रो बोलिङ छ, सो त्यो बोलिङमा चाहिँ जहिले पनि स्टम्प टार्गेट गर्नुपर्छ होइन। सो तिमी जस्तो बोलरलाई अलिकति प्रि प्लान कम हान्न जान्नुहुन्छ ब्याट्सम्यानले। सो बाहिर साइर यता भयो भने सर्ट सर्ट खेल्छ, तर प्रि प्लान चाहिँ धेरै कम टार्गेट गर्छन् भन्नुभयो कि स्पेसल मिडल अर्डरमा, मिडल ओभरहरूमा। त्यसपछि अर्को कुरा उहाँले मलाई भन्नुभयो कि आफ्नो दुई तिनवटा दुईवटा बल बनाऊ जसमा एकदमै क्वालिटी होस्, एक बल भित्र जान्छ, एक बल बाहिर जाने, अब एउटा स्ट्रेट रन, सो यसरी फोकस गर भन्नुभयो होइन। अनि माइन्डसेट कुराहरू गर्नु भन्नुभयो, अनि कसरी ब्याट्सम्यान रिड गर्ने, पावर प्लेको बोलिङ के हुन्छ, अनि तपाईँको मिडल ओभरको के हुन्छ, डेथ ओभरको के हुन्छ। सो एकदमै राम्रो कुराहरू गर्नुभयो। अनि प्रदीप साहु सर उहाँले चाहिँ जुन हिसाबले मेरो सबै कुराहरूमा काम गराउनु भयो, मेरो रनअप, मेरो स्किलहरूमा, एक्सनहरूमा एउटा मलाई त्यो के भन्छन् त्यो एउटा प्लान नै बनाएर दिनुभयो कि यसरी काम गर्ने। त्यसपछि म जहाँ भए पनि तर त्यही प्लानहरू युज गर्थेँ क्या, त्यही फलो गर्थेँ। म चाहे धनगढीमा छु, चाहे जहाँ पनि छु, म त्यसरी नै प्र्याक्टिस प्याटर्नहरू गरिरहेको थिएँ क्या। सो किनभने चाहिँ स्किल वर्क इम्पोर्टेन्ट हो, त्यो स्किलमा बढी काम गरेर हुन्थेँ म।